दाङा दुची सेचौ दि सेनो तेन्दु छोवा सिन्टु लेन्स। दाङा दुची सेचौ दि गुरुहरूले, राम्रो गुरुहरूले, ठुल्ठुलो गुरुहरूले चाहिँ संसारबाट तर्नको लागि दिने उपदेशहरू जुन त्यो अमृत समान छ, जुन चाहिँ मिठो अमृत समान खाने खाना जस्तै छ, अमृत समान खाना यसलाई सेनो थोइन्दो छोवा सिन्टु, यसलाई तिमीले बुझेर, यो उपदेशहरूलाई तिमीले बुझेर अनि त्यसबाट चाहिँ पैसा कमाउनको लागि तिमीले नबेच। त्यो बेच्यो भने पनि धेरै ठुलो मूर्खता हुन्छ। कसै कसै व्यक्तिले जस्तै मिलारेपाको कथाहरू सुन्ने र त्यो कथाहरू एकदम राम्रो भएर मान्छे ठाउँ ठाउँमा गएर त्यो कथाहरू भन्ने, पैसाको लागि, केही सामान पाउनको लागि, लुगाहरू पाउनको लागि त्यसरी चाहिँ भन्यो भने, मतलब सम्पत्ति पाउनको लागि तिमीले यदि पवित्र संसारबाट तर्ने ज्ञानहरू, सद्धर्मलाई तिमीले त्यसरी पैसाको लागि मात्रै तिमीले त्यसरी अरूहरूलाई भन्ने, कथा भन्ने गर्यो भने त्यो पनि व्यापार गरे जस्तै हो। त्यो पनि यो जीवनलाई सदुपयोग नगरेको हो र त्यो पनि ठुलो मूर्खता हो। लेम्पा माम्बो छोपाला च्याङ्न लाछे राङ्गो थोइन। लेम्पा माम्बो छोपाला च्याङ्न लाछे राङ्गो थोइन। भन्न खोजेको के छ भन्दाखेरि मूर्खै मूर्ख भएको ठाउँमा, मूर्खै मूर्ख भएको ठाउँमा चाहिँ कोही व्यक्ति अलिक चलाख भयो भने त्यो चलाख व्यक्तिले चाहिँ सद्धर्म भेट्छ र उसले चाहिँ सद्धर्म गर्न कोसिस गर्न सक्छ। मूर्खै मूर्ख भएको ठाउँमा कोही न कोही त अब चलाख भइहाल्छ, उसले चलाख व्यक्तिले चाहिँ सद्धर्मलाई खोज्छन् उनीहरूले र धर्म गरेर अगाडि पनि बढ्छन्। फो ढुङ्ना नाल्चो रङसिन्छु। यदि मूर्खै मूर्ख भएको ठाउँमा पनि कोही व्यक्ति चलाख छ र यदि साँच्चीकै नै उसले सद्धर्म गर्नलाई कोसिस गर्न सक्छ भने त्यो व्यक्तिले म जस्तै, म मिलारेपाले गरे जस्तै गर, तिमीलाई धेरै नै राम्रो हुन्छ भनेर चाहिँ मिलारेपा गुरुले चाहिँ त्यसरी कथा भन्नुभयो। धेर छोपी न्यामा नाम्की थुक जे सुङ, थुक जे सुङ। त्यसपछि दाचा नाम्क्याङ जेचुन ताबोइ च्याङबो ढोम्बो राङ माचुङरुङ लेम्बे दाला मालुइ चामसिक एयोङ तावाला तावा हिम्पेस। त्यसपछि त्यहाँ बस्ने सबै शिष्यहरूले चाहिँ मिलारेपा गुरुले के भन्नुभयो भने, गुरु तपाईँ जस्तै चलाख, तपाईँ जस्तै अनि धर्म गर्नलाई एकदमै कठिन गर्न सक्ने, लाग्न सक्ने त्यस्तो त हामी छैनौँ, तर पनि हामी मूर्ख नै हो त, मूर्ख त मूर्ख नै हो, तर हामी अति मूर्ख, यो मानव चोलालाई सदुपयोग गर्न सक्ने त्यस्तो मूर्ख चाहिँ हुन चाहन्नौँ। त्यसकारण यो मानव चोलालाई चाहिँ सदुपयोग गर्न सक्ने केही हदसम्म चाहिँ यो मानव चोलालाई कसरी सहयोग गर्ने, कसरी चाहिँ यसलाई उपयोग गर्ने, त्यसको बारेमा चाहिँ तपाईँले अलिकति धर्म प्रश्न गराइदिनुहुन्छ कि भनेर बिन्ती गरे। जेजुन युल्छो दिर थुप फाप्ने ङे सुम्पो नामला छे सुङ सिङ लम्छे सिम्पो नामला या डेनला ग्युन्दु सिपर सिउसिपे। त्यसपछि त्यहाँको फेरि मान्छेहरूले के भन्यो भने, गुरु तपाईँ यो ठाउँमा धेरै, तपाईँले ठाउँ मन पनि परेको छ, तपाईँ केही समय यो ठाउँमा फेरि पनि बस्नुहोस् र हामी बाँचेको व्यक्तिहरूलाई तपाईँहरूले सद्धर्म पनि भन्नुहोस्, हामी तपाईँलाई पूजा पनि गर्नेछौँ अनि धर्मदान पनि गर्नेछौँ। अनि हामी यहाँ भए हुँदाखेरि कतिपय मान्छे मर्न पनि सक्छन्, त्यो मरेकोहरूलाई तपाईँहरूले चाहिँ सुखावती पुऱ्याइदिनुको लागि सहायता पनि गर्नुहोस्, तपाईँ यहाँ केही समय अलि लामो समय बसिदिनुहोस् भनेर चाहिँ बिन्ती गर्यो। जेचुङके स्याने ङाला ङा लाप्छी खाना गोम गोइपा लामे कालुङ युबे थोग्रे चामदुस। हेर, तिमीहरूले मलाई जतिसुकै बस भने पनि म यहाँ धेरै बस्न सक्दिनँ, म चाहिँ लाप्ची भन्ने ठाउँमा जानैपर्छ, फेरि पनि म त्यो हिमालयमा गएर ध्यान गर्नुपर्छ, किनकि मलाई मेरो मार्पा गुरुले चाहिँ ध्यान गर्नको लागि मलाई लाप्ची भन्ने ठाउँमा जानको लागि उहाँले चाहिँ मलाई धेरै नै अनि मलाई आदेश आएको हुनाले म त्यहाँ जानैपर्छ र म त्यहाँ ध्यान गर्नैपर्छ। त्यसको लागि चाहिँ म जान्छु, तर तिमीहरूले बिन्ती गरे अनुसार म केही समय म त्यहाँ बस्दिन्छु, तिमीहरूलाई हित गर्नेछु। सेसुङने ख्यो योन्दा कि ङोजिन बि मिछो ङे मिसेस सेसुङनेस। तर तिमीहरूले चाहिँ मलाई एउटा भरपर्दो मान्छे, ध्यान गर्ने होइन, राम्रो मान्छे हो भनेर चाहिँ तिमीहरूले मलाई त्यसो लिएको छौ। तिमीहरूले जुन धर्म गर्ने व्यक्ति भने सायद यस्तो हुनुपर्छ होला भनेर तिमीहरूले जुन मनमा एउटा मनगढन्ती विचार लिएको छौ, जुन एउटा तिमीहरूको मनमा धर्म गर्ने व्यक्ति यस्तो हुन्छ भनेर सायद लिएको छौ, त्यस्तो व्यक्ति त म होइन। त्यस्तोको त म त्यस्तो तिमीहरूले मनमा लिएको जस्तै धर्म गर्ने व्यक्ति त म होइन, त्यस्तो तरिका म होइन। खेनामके गाला मिग्ने खेरवाले मियोङ सुने गोर्दै सुन्छोस्। मिग्ने खेरवाले मियोङ। त्यसकारण तिमीहरूले जुन धर्म गर्ने व्यक्ति, जुन ज्ञानी व्यक्ति भनेर मनमा लिइरहेको छौ, त्यस्तो त म आउन सक्दैन, किनकि म तिनीहरू भन् तिमीहरूले मनमा राम्रो व्यक्ति, धर्म गर्ने व्यक्ति भने सायद यस्तो हुनुपर्छ भन्ने जुन मनमा लिन्छौ नि, त्यस्तो तरिकाको म हुन सक्दैन। त्यसकारण तिमीहरूले मलाई यहाँ लामो समयसम्म राख्यो भने म त्यस्तो प्रकार तिमीहरूले सोचे जस्तै धर्मात्मा, सोचे जस्तै अभ्यास गर्ने व्यक्ति भनेर नभेटेपछि तिमीहरूले पनि मलाई पछि नराम्रो भन्न सक्ने अवस्था हुनसक्छ भनेर मिलारेपा गुरुले अनि यो दोहा गाउनुभयो। जे लो ढाक मार्पा साबला दुई सा। मार्पा गुरु, तपाईँको शरणमा आउँछु। ཁྱོད་འདིར་ཚོགས་ཀྱི་ཡོན་བདག་ཕོ་མོ་རྣམས། ང་རྣལ་འབྱོར་मिलारेपाला འགྱུར་མེད་ཀྱི་དད་པ་གཏིང་ནས་གྱིས། खासै मिबे सोवा थोस्। यहाँ आउने सबै दानदाताहरू, केटा होस् या केटी होस्, सबैजनाले म मिलारेपालाई कहिले पनि नबदलिने अटुट किसिमको चाहिँ श्रद्धा तिमीहरूले मनदेखि नै छलकपट नभएको चाहिँ तिमीहरूले त्यस्तो गर र गरेर प्रार्थना पनि गर। त्यो गऱ्यो भने धेरै नै राम्रो हुन्छ। སི་གཅིག་ཏུ་རྒྱུན་དུ་སྡོད་གྱུར་ན། ཐལ་མཉམ་དུ་འགྲོགས་པའི་སྣང་བ་སུན། सधैँ एकै ठाउँमा बसेर, सधैँ एकै ठाउँमा बसेर अनि सधैँ एकै ठाउँमा बस्यो भने, सधैँ एकै ठाउँमा बस्न पायो भने, सबै साथीहरू गुरुहरू सधैँ एकै ठाउँमा बस्न पायो भने अनि एकअर्कासँग साथी पनि हुन्छ, आत्मीय पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ वातावरण हेर्न पनि योग्य हुन्छ, खुसीमय पनि हुन्छ। तर केही कुराहरू म अझ भन्न चाहन्छु। मिक ढी छेन अनि सिकिनेस। ढोक युरुङ नरे खारमस। हेर, तर मिक ढी छेनास भन्छ। अब यहाँ चाहिँ मिक मी ढी छेन, यदि मान्छेहरू, यहाँ सायद मिक भने आँखा भनेको छ, तर मान्छे भन्नु सायद मान्छे होला। मिक मी ढी छेन, यदि मान्छेहरू धेरै नै गहिरो सम्बन्ध भयो भने सिकिनेस, सायद पछि गएर यस्तो पनि वातावरण हुन्छ कि त्यहाँ एकअर्कालाई चाहिँ हेप्ने वातावरण पनि हुनसक्छ। ढोक युरिङ नरे, ढोक युन रिङ्न रेखा मस। यदि धेरै लामो समयसम्म साथी भयो भने पनि त्यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि एक अर्कामा साथीहरू हुँदाखेरि एक अर्कामा चाहिँ अब त्यहाँ मलाई यस्तो गरिदियो हुन्थ्यो, तिमीले यस्तो गर भनिरहेको हुन्छ, अनि त्यो कहिलेकाहीँ त्यो गर्न नभएर हुन्छ। त्यति बेलामा एक अर्कामा के हुन्छ भने आशा लिइरहेको हुन्छ नि त, त्यो आशा नपुगेको पीडा पनि हुनसक्छ। धेरै नै सम्बन्ध बढ्यो भने अनि बिचमा धेरै कुराहरू हुँदाखेरि ए उसले मेरो लागि यति गरिदिनु हुन्थ्यो भनेर भावना गर्दा गर्दै पनि अरूले नगर्यो भने के हुन्छ त, ए मेरो यसले इच्छा पुरा गरिदिएन, यति पनि गरिदिएन यसको मेरो लागि भनेर त्यस्तो पनि वातावरण आउन सक्छ। सी ङेन थाप, सी ङेन थामोय तामचिक टुक। र यस्तो पनि वातावरण आउन सक्छ कि त्यहाँ नराम्रो वातावरण भएर झगडा पनि भएर एकअर्काको बिचमा सम्बन्ध बिग्रिन सक्छ। भने मतलब म तिमीहरूको गुरु हो, तिमीहरू मेरो शिष्य हो, हामी एक अर्कासँग लामो समयसम्म यहीँ बसिरह्यो भने कुनै न कुनै बेला तिमीहरूले चाहिँ मलाई वातावरण के अरे मेरो गल्तीहरू देखेर तिमीहरूले मलाई नराम्रो पनि भन्न सक्नेछौ। तिमीहरूले मेरोबाट के के आशा गरे हुन्छ मैले पुरा गर्न सकेन भने तिमीहरू फेरि रिसाउने पनि छौ, झगडा हुने, त्यसले गर्दा हामी दुईजनाको बिचमा सम्बन्ध बिग्रिनेछ। त्यही भएर धेरै बेर धेरै लामो समयसम्म पनि बस्नु भएन भन्न खोजेको। ढोङ्गेन कि गेजो सम्भोपुर। यदि नराम्रो साथीहरू छ भने त्यो नराम्रो साथीहरूले गर्दा के हुन्छ त, अब एउटा साथी राम्रो छ एउटा साथी नराम्रो छ भने धेरै नराम्रो साथीहरूले गर्दाखेरि त्यो राम्रो गर्ने व्यक्तिको चाहिँ धर्म गर्ने जुन वातावरण छ, बानी छ, त्यसलाई पनि त्यसले बिगार्न सक्छ। चोदुन कि खासुई लेङ्गेन सोक, चो दुन कि खासुई लुङ्गेन सोक। यो अहिले भन्न गाह्रो भएर त्यही पनि चोदुन कि खासुई यस्तो होला सायद, चोदुन कि खासुई लेङ्गेन सोक। र यसरी साथी साथीमा चाहिँ अब कोही राम्रो गर्ने कोही नराम्रो गर्ने त्यस्तो हुन थालेपछि के हुन्छ भने राम्रो गर्ने व्यक्तिको पनि कामहरू बिगार्न सक्छ। बिगारेपछि के हुन्छ भने त्यसमा पार्टी पार्टी हुनसक्छ। पार्टी पार्टी भयो भने के हुन्छ भने पार्टी पार्टी भयो भने पनि अनि त्यसमा त्यहाँ धेरै नै अकुशल कर्महरू बढ्न सक्छ। हिनमिन खातोक डावखोर, हिनमिन खातोक डावखोर। र कसैले यो कुरा हो, कसैले यो कुरा होइन, यो कुरा हो यो होइन भन्ने बेला पनि त्यहाँ पार्टीहरू भएर भविष्यमा चाहिँ एकअर्कामा शत्रुता ठुलो आउन सक्ने सम्भावना पनि हुन्छ, धेरै नै गहिरो मित्रता भयो भने भन्न खोजेको है। छोक्चाइ योगी दिपाचेस। र एकअर्कामा चाहिँ विश्वास ल्याउनको लागि मान्छेहरूले राम्रो गर्दा नभएपछि बनावटी देखावटी गरेर धोका दिएर बिगार्न पनि सक्छ। देखावटीपनले गरेर एकअर्कालाई विश्वास दिन त्यसो पनि गर्न सक्छ, त्यो पनि धेरै ठुलो पाप लाग्छ। त्यसै खाले सामियन ठोक। र तिमीहरूले म यहाँ धेरै नै लामो समयसम्म बस्यो भने पनि तिमीहरूले मलाई श्रद्धा गरेर खाना त खुवाउँछौ, तर खाना खुवाए पनि भविष्यमा तिमीहरूले मेरो प्रति नराम्रो विचार ल्याएछौ भने तिमीहरूलाई भविष्यमा धेरै ठुलो पाप पनि लाग्छ। श्रद्धा गरेर खाना त तिमीहरूले मलाई चढाउँछौ, तर चढाए पनि तिमीहरूले म प्रति नराम्रो विचार आउन थाल्यो भने त्यसले पनि तिमीहरूको जिन्दगीमा चाहिँ ठुलो दुःख निम्त्याउनेछ, बाधाहरू आउनेछ। सिन सेकी रोदोम थेक्थाम मेस, सिन सेकी रोदोम थेक्थाम मेस। र मैले पनि मान्छेहरू मरेको त्यस्तो चाहिँ अब कोर मान्छेहरू मरेको पूजा गरेको त्यस्तो खानेकुराहरू तिमीहरूले मलाई चढाए पनि त्यो चाहिँ एक प्रकारको मलाई पनि ऋण नै हुन्छ। भविष्यमा त्यो ऋण मैले तिमीहरूलाई तिर्न गाह्रो नै पर्छ। ख्यो मिनाकी लम्चो सिन्तु लोयो, ख्यो मी नाकी लम्चो सिन्तु लोयो ठोकी नेना यमुक्त। र नराम्ररी होइन भनौँ अब एकदमै दुष्ट नराम्रो चित्त चिताएर तिमीहरूले मलाई पूजाहरू गरे पनि त्यो पनि धेरै लाभदायक हुँदैन। नराम्रो चित्त गरी गरी पनि पूजाहरू गऱ्यो भने त्यो धेरै लाभदायक हुँदैन है। अनि ठोकिन नेना यो मुक्त र मेरै पछाडि कुरा काट्ने, अगाडि आएर पनि मलाई नराम्रो भन्ने त्यस्तो पनि भविष्यमा हुनसक्छ। त्यो भयो भने पनि भविष्यमा तिमीहरूलाई धेरै ठुलो बाधा अब आउनेछ, दुःख हुनेछ। त्यस कारण धेरै लामो समय सँगै बस्नु पनि हुँदैन, किनकि तिमीहरूले मलाई जुन तरिकाको चाहिँ तिमीहरूको मनमा धर्म गर्ने व्यक्ति भने सायद यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ मनमा तिमीहरूले जुन एउटा लिएको छ मन ग्रन्थि, त्यो जस्तो म हुन सकेन भने त्यसको उल्टो म भयो भने तिमीहरूलाई गाह्रो हुनसक्छ, किनकि मेरो गर्ने बानी आनी बानी नै फरक छ। त्यसमा म यहाँ धेरै बस्नु हुँदैन। छमाङ्गी पुन्पो छिखर दुख धेबे रिठो कि नाल्चेपा ढोङ्योल दु लुइन ग्याउने छेस। छङमाङ्गी पुन्बो छिखर दुख। अब यहाँ एउटा कुरा के भन्छ यो कस्तो अचम्म के मैले नबुझेँ होला सायद है। छमाङ्गी पाउँ भने चाहिँ यो किचन भनेको किचन, खाना पकाउनलाई, खाना पकाउनेको पोन्पो भनेको राजा भनेको सेफ भन्छ नि हामीले, कुक चाहिँ खाना पकाउनु भयो, कुकहरूमा चाहिँ अब खेम्पो त्यो ठुलो मान्छे जस्तो कुरा सेफ भन्छ हामीले, सेफ CHEF chef, खाना पकाउने मान्छेहरू, खाना पकाउने सेफ त्यो ठुल्ठुलो मान्छेहरू चाहिँ मर्दाखेरि दुःखी हुन्छन् रे। किनभने सायद यसो भन्नु खोजेको होला, दुःखी हुन्छ किन भन्दाखेरि मिठो खाना बनाउने मेन कुक मऱ्यो भने अनि मान्छेहरूले त अब मिठो मिठो खाना नपाउने हुन्छ, दुःख हुन्छ नि। त्यो जस्तै त्यस्तै भन्न खोजेको होला। त्यस्तै धेबै रिठो के नजमा, त्यस्तै म चाहिँ यो एकान्त ठाउँमा गएर गुफाहरूमा गएर ध्यान गर्नुपर्ने मान्छे म त्यस्तो ठाउँमा ध्यान नगरेर यस्तो तिमीहरूको चाहिँ सबैजना मान्छे भेला भएको ठाउँमा यस्तो सहरमा आएर म मऱ्यो भने त मेरो लागि सबभन्दा ठुलो पश्चाताप हुनेछ। म एकान्त ठाउँमै बसेर ध्यान गर्ने मान्छे, म एकान्त ठाउँमा मरेको राम्रो हुन्छ, तर सहरमा आएर बसेर सहरमा मऱ्यो भने त्यो मेरो लागि ठुलो कुरा, ठुलो पश्चाताप, ठुलो नराम्रो घटना घट्छ, मलाई मेरो इच्छा विरुद्ध भएको हुन्छ। जस्तै खाना मिठो पकाउने खाना मान्छे मऱ्यो भने अरू मान्छेले खाना पाएन भने उसलाई दुःख हुन्छ, अरूहरूलाई दुःख हुन्छ। त्यो जस्तै मलाई के दुःख हुन्छ भने म एकान्तमा ध्यान गरेर मर्नुपर्ने मान्छे, एकान्तमा ध्यान गरेर आफ्नो जिन्दगी बिताउनु पर्ने मान्छे सहरमा बितायो भने त्यो मेरो लागि ठुलो पश्चातापमै हुनेछ। त्यस कारण म यहाँ बस्नु धेरै राम्रो छैन, धेरै लामोसम्म म बस्दिनँ। न छेउमा के रिठे टिम्दो। त्यसकारण म कुनै पनि यो पार्टी म लाप्चीमा बस्दाखेरि यो म अहिले तिमीहरूको आएर चाहिँ यो ठाउँ मेरो लागि एकदम प्यारो, त्यो ठाउँ मेरो लागि एकदम प्यारो हो, त्यसरी प्यारो प्यारो भनेर चाहिँ म त्यसमा म कुनै पनि ग्राह त्यो पकड गर्दिनँ। म जहाँ गएँ मलाई ठिक छ, म जहाँ गएर ध्यान गरेँ मलाई ठिक छ, म यो त्यो भनेर म भन्दिनँ। म त एकान्तमा गएर ध्यान गर्नुपर्छ, मेरो लागि एकान्त नै प्यारो छ, सहर यो प्यारो त्यो सहर प्यारो म भन्दिनँ। त्यस कारण म ध्यान गर्न नै जान चाहन्छु, मलाई नरोक। के दिँदैन नाम छोसो मोछा चाहिँ तिमीहरू यहाँ आउने मान्छेहरूले यहाँ दानहरू गरेको छौ, छौहरू चढाएको छौ, त्यो एकदमै अचम्मको छ, एकदमै आश्चर्यचकित छ, धेरै राम्रो गरिरहेका छौ, त्यसमा धेरै म खुसी छु। देख्छौ कि योभन्दा फोमना लम्चो गिसेर पाचा छ, तिमीहरूले यहाँ आएर चाहिँ मेरो लागि भनेर छौ चढायो, त्यो भविष्यमा तिमीहरूलाई धेरै राम्रो पुण्य कमाउने चाहिँ अवसर भएको छ। मोलम कि टेबे यहाँ जान्छ। त्यसकारण म यो प्रार्थना गर्छु कि तिमीहरूले मलाई यसरी राम्रोसँग पूजाहरू गरेको, राम्रोसित खाना खुवाएकोले यो अनि खाएकोले भविष्यमा पनि मैले तिमीहरूलाई भविष्यमा पनि बुद्ध नभएसम्म मैले तिमीहरूलाई चाहिँ फेरि फेरि पनि मैले तिमीहरूलाई भेटेर तिमीहरूलाई मैले सद्धर्म सिकाउन सकोस् भनेर म प्रार्थना गर्छु। सेसुम यसरी भन्नुभएपछि न्यामानाम न्यदा नामी सुन्थे जे चाहिँ थुकसुन गोम्पा हिन्दूस। त्यसपछि त्यहाँको शिष्यले के भने, गुरु तपाईँले यहाँ बस्नु भनेर बिन्ती गरेको थिएँ, तपाईँले त यहाँ लामो समयसम्म बस्यो भने तिमीहरूलाई दुःख होला गाह्रो होला भन्नुभयो, त्यो त हामीलाई अलिकति चित्त बुझेन, त्यही पनि तपाईँको मन खुसी हुनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ, तपाईँ जे मनमा लाग्छ त्यही गर्नुहोस् भनेर त्यहाँको व्यक्तिहरूले भन्नुभयो। धा शिवा नेन्देन कि फुलरुङ सेनखुङ जुङतोक मेबा दाजा नामला सिङ्ने छिला याङ न्युदु छुनपर्छु। अब हामीले जतिसुकै तपाईँलाई बस्नु भनेर बिन्ती चढाए पनि तपाईँ त अब हाम्रो कुरा मान्नै हुनुहुँदो रहेछ, मान्नु हुनु हुँदैन रहेछ, तपाईँ त जानै इच्छा गर्नुहुन्छ। त्यस कारण तपाईँ जहाँ गए पनि तपाईँ जान सक्नुहुन्छ, तर पनि फेरि फेरि पनि हाम्रो लागि चाहिँ सम्झेर यहाँ पालेर हामीलाई कथा भनिदिनु है गुरु भनेर चाहिँ बिन्ती चढाउँछु भनेर त्यहाँको व्यक्तिहरूले बिन्ती चढाए। सेस्युने बुवा माम्बु फुलवा नाम मासेबाले तेछोपे बुलो नाम कुन छोतु ngoछातु ग्युने गाङ्गो हिराँदे सिन्जे सिन याङ जेसो हिराङ जेसो नमी छेबे देवा थोपर। त्यसपछि त्यहाँको मान्छेहरूले मिलरेपा गुरुलाई धेरै नै खानेकुराहरू चढाए, धेरै नै रक्सीहरू चढाए। त्यही पनि मिलरेपा गुरुले केही पनि नलिकन अनि उहाँ जानुभयो। त्यो देखेर पनि मान्छेहरूलाई धेरै नै ठुलो श्रद्धा आयो, हो यस्तो राम्रो ज्ञानी ध्यानी गुरु जसलाई कसैको आसक्ति छैन भनेर चाहिँ झन् उनीहरूलाई त्यहाँ आउने शिष्यहरूलाई झन् उहाँप्रति धेरै नै श्रद्धा जाग्यो।